हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आज नेपाल बन्दको प्रभाव, बुटोल दाङ क्षेत्रमा बन्दको निकै ठूलो प्रभाव। चलेनन् सार्वजनिक सवारी साधन र निजी सवारी साधन। बन्दको प्रभाव पार्ने 11 जना पक्राउ। गठबन्धनका दलहरूले तत्कालै कदम नचाले न्यायपालिका मात्रै होइन, संविधानको रक्षा पनि गर्न सक्ने अवस्था छैन। अदालतलाई न्यायालय बनाऊ। पेशी तोक्न गोल प्रथा लागू गरे इजलास फर्किन 5 न्यायाधीशहरू सकारात्मक। महाअभियोग फाइल नखोल्न प्रधानमन्त्री देउवालाई केपी शर्मा ओलीको यस्तो चेतावनी। आउने चुनावबाट एमाले ठूलो पार्टी बन्ने केपी शर्मा ओलीको दावी। अध्यादेश मार्फत निजामती सेवा ऐन संशोधन गर्ने तयारी। एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लाग्यो निकै ठूलो झड्का। भटाभट यी शक्तिशाली नेताहरू नेकपा एमालेमा प्रवेश। नेकपा एमालेलाई संकेत गर्दै डा बाबुराम भट्टराईले भने प्रतिगमन शक्तिलाई टाउको उठाउन दिनुहुन्न। प्रचण्ड र माधव कुमार नेपाल भित्री रूपले काङ्ग्रेस हुन् केपी शर्मा ओली। र सरकारको कारणले न्यायालयमा विवाद बढ्यो। प्रचण्ड र माधव कुमार नेपाल आफ्नै बुद्धिले एक्लिए। एमाले अध्यक्ष ओली प्रचण्डले मागेको भए 15 मन्त्री मैले दिन सक्थे, मलाई नमागेर देउबासँग माग्न पुगेछन् बिचरा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गई अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमालेलाई प्रतिगमन शक्तिको संज्ञा दिएका छन्। सङ्गठन सुदृढीकरण अभियान अन्तर्गत 15 दिने कार्यक्रम लिएर गोर्खा पुगेका उनले सोमबार एमालेलाई टाउको उठाउन समेत दिन नहुने तर्क गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानलाई ध्वस्त पार्ने ढङ्गले विध्वस्तात्मक दिशातिर लम्किरहेकाले उनलाई रोक्न अन्य पार्टीको तालमेल आवश्यक छ। उनले भने प्रतिगमनको हरकत रोक्नका लागि पाँचै दल एकमत हुन नसके पनि जससँग सहमति हुन्छ ती दल गठबन्धन गरेर प्रतिगमन शक्तिलाई टाउको उठाउन दिनुहुन्न। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एसका नेताहरूले यो गठबन्धन चुनावसम्म जाने बताइरहे पनि नेता भट्टराईले भने यसबारेमा कुनै सहमति नभएको स्पष्ट पारेका छन्। सरकारमा रहेको पाँच दलीय गठबन्धन चुनावसम्म लैजाने विषयमा अहिलेसम्म सहमति भएको छैन। म यता आएपछि एक दुई दिन यता भएको भए मलाई थाहा भएन, तर गठबन्धन भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको छ, उनले भनेका छन्। हाल मुलुकमा न्यायपालिकाको विवाद गिजुलिएर गएकाले व्यवस्थापिकाबाट समाधान खोज्नुपर्ने उनको तर्क रहेको छ। राज्यलाई अपाङ्ग बनाएर लामो समय राख्नु हुँदैन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्का बीच समस्याग्रस्त, त्यसलाई समाधान गर्नको निम्त राजनीतिक दलहरूले समाधानको पहल लिनुपर्छ। भित्रबाटै मात्रै हल भएन भने व्यवस्थापिकाबाट समाधान गर्नुपर्छ, उनले भनेका छन्। सङ्गठन सुदृढीकरण अभियान लिएर कार्तिक 22 गतेदेखि भट्टराई गोर्खाको गाउँ गाउँमा पुगेका छन्। दुर्गम गाउँमा पैदल हिँडेर र तल्लो भेगमा गाडी मार्फत टोल टोलमा पुगेर उनले जनतालाई भेटघाट गर्नुका साथै स्थानीय स्तरको समस्या, जनताको गुनासो सुन्ने, घर घरमा पुगेर सल्लाह लिने गरिरहेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिका कमिटी इन्चार्ज रेणु दाहालले माओवादी केन्द्र नै जनताको सुख दुःखको पार्टी भएको कारण माओवादी केन्द्र प्रवेश गर्नेहरूको लहर निकै ठूलो भएको बताएकी छिन्। नेकपा माओवादी केन्द्र भरतपुर महानगरपालिका वडा नम्बर 23 द्वारा आयोजित कार्यकर्ता भेटघाट, चियापन तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले महान 10 वर्ष जनयुद्ध जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संविधान मार्फत नै स्थापना गर्ने भूमिका माओवादी र यसको नेतृत्वले गरेको बताएकी छिन्।
उनले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणालीका साथै सबै वर्ग, क्षेत्र र समुदायको अधिकार माओवादी केन्द्रबाटै सम्भव भएको भन्दै माओवादी हौँ भन्न गर्व लाग्ने बताएकी छिन्। भरतपुर महानगरपालिकाको प्रमुख समेत रहेकी दाहालले विगतमा 1 किलोमिटर सडक कालोपोत्रे गरेर त्यसलाई देखाएर जनता ढाँट्ने परिपाटीको आफूले अन्त्य गरिदिएको भन्दै 4.5 वर्षको आफ्नो कार्यकालमा 610 किलोमिटर सडक कालोपोत्रे गरेर विकास कस्तो हुन्छ भनेर आफूले देखाइदिएको बताएकी छिन्। दाहालले भनिन्, म काम समयमै हुनुपर्छ भनेर लागि परेको छु। निर्माण व्यवसायीहरूले ढिला सुस्ती गरिरहेका छन्, यसरी काम ढिला गर्न हुँदैन। तपाई जनसमुदायहरूले पनि दबाब सिर्जना गर्नुपर्छ, दाहालले भनेकी छिन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको कार्यालय न्यायालयमा विवाद बढेको बताएका छन्। सोमबार धनकुटाको छिन्ताङमा नेकपा एमाले आयोजना गरेको शहीद स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। उनले अहिले न्यायाधीश मुद्दा नहेरेको, वकिलले दादागिरी देखाएको आरोप समेत लगाएका छन्। त्यस्तै उनले आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याएर पुनः सरकारको नेतृत्वमा आउने दावी गरेका छन्। कार्यक्रममा केपी शर्मा ओलीले नेपाललाई 10 वर्षमा संसारका धनी देश सरह बनाउने एमालेसँग क्षमता र कार्यदिशा रहेको पनि ठकुवा गरेका छन्। त्यस्तै उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आफ्नै बुद्धिले एक्लिँदै गएको र एक्ल्याउँदै जानुपर्ने बताएका छन्। ओलीले सुनिल थापा काङ्ग्रेसमा गएसँगै 2036 सालको छिन्ताङ हत्याकाण्डको जिम्मा काङ्ग्रेसले लिनुपर्ने आरोप लगाएका छन्। उनले सुनिल थापा हक्का हक्की काङ्ग्रेस भएको तथा प्रचण्ड र नेपाल देखाउने गर्ने अर्कै भएका कारणले भित्री काङ्ग्रेस रहेको आरोप लगाएका छन्। 2036 सालको छिन्ताङ हत्याकाण्डको आरोप सूर्यबहादुर थापाले गरेको त्यसको भाग लिएर सुनिल काङ्ग्रेसमा प्रवेश गरेकाले त्यसको जिम्मा काङ्ग्रेसले नै लिनुपर्ने ओलीको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले गठबन्धन सरकारभित्र भएको भागबण्डा र अराजकताको पराकाष्ठ न्यायालयमा आएर छताछुल्लो भएर देखिएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले न्यायालय जस्तो महत्त्वपूर्ण र तटस्थ निकायलाई विवादमा ल्याउनुले गठबन्धन सरकार बैशाखीको सहारामा चलिरहेको प्रमाणित भएको दावी गरेका छन्। आफ्नो सरकारका पालामा शहीद परिवारलाई 42 वर्षपछि प्रदेश सरकार मार्फत 5-5 लाख राहत उपलब्ध गराएको स्मरण गराउँदै ओलीले छिन्ताङका शहीदलाई एमाले बाहेक कसैले वास्ता नगरेको दावी गरेका छन्। पार्टी फुट बोरामा कुहिएको आलु छानिएर फ्याँकिए जस्तै भएकाले यसले एमालेलाई कुनै असर नपर्ने उनको तर्क रहेको छ। अझै पनि जनलहर एमालेमा छ। आउने चुनावमा एमाले बहुमतको सरकार बनाउँछ, बहुमतका साथ सिंहदरबारमा फेरि जानेछ, जनताको सेवा फेरि गर्नेछ। दर्शकबिन, त्यसैगरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दको प्रभाव लुम्बिनी प्रदेशका जिल्लामा बिहानदेखि देखिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विप्लव नेतृत्वको नेकपाले बन्दको आह्वान गरेको हो। बन्दका कारण लुम्बिनी प्रदेशका रूपन्देही, दाङ, बाँके, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तु लगायतका जिल्लाको जनजीवन प्रभावित बनेको छ। बन्दले लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन भएका छैनन् भने बजार, उद्योग धन्दा, कल कारखानाहरू पनि ठप्प भएका छन्। सहरका केही भित्री भागमा भने पसल फाटफुट खुलेका छन्। कतिपय जिल्लामा सीमित मात्रामा मोटरसाइकल चलिरहेका छन्। बुटोलमा भने केही स्थानमा मात्र आन्दोलनकारी देखिएका छन्। मुख्य सडकका धेरै ठाउँमा आन्दोलनकारी छैनन्। ठाउँ ठाउँमा सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति रहेको छ। बन्द सफल पार्न भन्दै सोमबार साँझ जिल्ला जिल्लामा नेकपाका कार्यकर्ताले मसाल जुलुस निकालेका थिए। शिक्षण संस्थाले भने बन्दका कारण पठन पाठन सञ्चालन गर्न असहज हुने भन्दै आज विद्यालय सञ्चालन नहुने सूचना जारी गरेका थिए। बन्दका कारण यात्रुहरूले भने शास्ति पाएका छन्। विभिन्न स्थानमा यात्रु गाडी चलिरहेका देखिन्छन्, तर गाडी नपाउँदा उनीहरू अल्पत्र परेका छन्। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले बन्दका क्रममा अहिलेसम्म कुनै अप्रिय घटना नभएको जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले कुनै अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्थाको पूर्ण तयारी राखिएको जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी उता भने मुगुको सदरमुकाम गमगढीमा भीषण आगलागी भएको छ। राति 12:30 बजेदेखि लागेको आगोले 21वटा घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। राति 12 बजे लागेको आगो बिहान 4 बजे मात्रै नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिएका हुन्। उनका अनुसार आगो नियन्त्रणमा लिए पनि पूर्ण रूपमा निभिसकेको छैन। आगलागीबाट हालसम्म कुनै मानवीय क्षतिको विवरण प्राप्त नभएको उनले बताएका छन्, तर ठूलो भौतिक क्षति भएको उनको भनाइ छ। क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको उनले जानकारी दिएका छन्। अहिले पनि सेना, प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा आगोलाई पूर्ण रूपमा निभाउने काम भइरहेको छ।